साथीहरु, पहिलेको तुलनामा एनसेलले पछिल्लो समय जुन दर रेट कायम गरेर जुन नयाँ प्याक डाटाहरू सहित चाहिँ उपलब्ध गराएको यो wire free 4G wireless router थियो, यसको बारेमा मैले तपाईँलाई जानकारी गराएको थिएँ कि हामीहरूले अहिले कति पैसामा यो पाउँछौँ, कति जिबी महिनाको डाटा आउँछ, के के फेसिलिटी छ, सबै कुराहरू जानकारी गराएको थिएँ मैले। योभन्दा अघिल्लो भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ भित्र प्रोफाइलमा गएर। आज म तपाईँहरूलाई चाहिँ यो खालको राउटर हामीहरूले आफ्नो घरमा लगेर कसरी सेट गर्ने, कस्तो अवस्थामा चाहिँ हामीहरूले यसलाई लिन सक्छौँ, कहाँ कहाँ हामीले चाहिँ यसलाई सिधै अन गर्नु हुँदैन, यसको तरिकाहरू के के छन्, यसको बारेमा जानकारी दिन गइराखेको छु। भिडियो मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला। साथीहरू, हामीले यो वायरलेस वाइफाई राउटर चाहिँ भनेको तपाईँहरूले कि त एनसेल सेन्टरमा जानु पर्यो कि त एनसेलको आधिकारिक सिम बेच्ने ठाउँमा हजुरहरूले पाउनुहुन्छ। त्यसको लागि हजुरले अहिले केही गर्नु पर्दैन, सबै अनलाइन सिस्टम हुन्छ। पहिला फोटाहरू दुईवटा लानु पर्थ्यो, दुईवटा नागरिकताको फोटो लानु पर्थ्यो, अहिले त्यो केही पनि पर्दैन। हजुरहरूले मात्रै एउटा नागरिकता बोकेर जानुभयो भने हुन्छ, तर जसको नागरिकता हो स्वयं मान्छे पनि आफै जानुपर्छ। अहिले अरूले पाइँदैन, किनभने अनलाइनबाट फिङ्गर लिनुपर्छ, अनलाइनबाट फोटो खिच्नुपर्छ, आफै हस्ताक्षर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि आफ्नै नागरिकता बोकेर या आफ्नै नेसनल आइडी जुन अहिले राष्ट्रिय परिचय पत्र या ड्राइभिङ लाइसेन्स या पासपोर्ट जे छ, तपाईँहरूले आफूले आफ्नै नागरिकताहरू आफ्नै डकुमेन्ट लिएर ओरिजिनल लिएर तपाईँले एनसेल सेन्टर या एनसेलको आधिकारिक सिम बेच्ने विक्रेताकोमा जानुभयो भने यो खालको wire free 4G wireless router पाउनुहुन्छ। त्यो किन्नको लागि हजुरलाई तपाईँलाई मैले अघिल्लो भिडियोमा भनिसकेको छु, 3 महिनाको लिनु सोचमा हुनुहुन्छ भने 2199 लगभग 2200 रुपियाँ, 6 महिनाको लिनुहुन्छ भने तपाईँहरूले 3899 लगभग 3900 रुपियाँ, 3900 रुपियाँ। त्यस्तै हजुरले 12 महिनाको लिने सोचमा आउनुभयो भने 6999 अर्थात् 7000 पैसा लिएर आउनुपर्ने हुन्छ। तपाईँले अब ओरिजिनल नागरिकता ल्याएर दिइसके पछाडि तपाईँहरूले एकैचोटि दुईवटा सिम एक्टिभेट गरेर उहाँहरूले दिनुहुन्छ। त्यसै तपाईँले अब यो खोल्दाखेरि चाहिँ यसमा हजुरहरूले तपाईँलाई मैले अगाडि पनि देखाएको थिएँ अनबक्सिङ गरेर राउटर पाउनुहुन्छ। यसमा राउटरको IMEI, MAC address, serial number जम्मै पनि लेखिदिएको हुन्छ। हजुरले यसलाई कहीँ टाँस्दा पनि भयो होइन। यसमा पाउने भनेको अगाडि पनि देखाएको थिएँ, एउटा चार्जर भइहाल्यो, यो तार भइहाल्यो, अनि त्यस पछाडि भनेको दुईवटा सिम, एउटा बन्डल सिम हुन्छ, दुईवटा एन्टिना है। तपाईँले किनेर ल्याइसके पछाडि यसलाई अब हजुरहरूले सिम हाल्दाखेरि जहिले पनि दुईवटा सिम दिएको हुन्छ, तपाईँलाई दिने ठाउँमा पनि भन्न चाहिँ भनेका हुन्छन्, त्यही पनि तपाईँले यो भिडियो हेरेर पनि क्लियर हुनुहोला। यो जुन खोलभित्र आएको सिम भनेको हजुरले मोबाइलमा युज गर्ने हो, यो खाली भएको सिम भनेको चाहिँ यो एनसेलको राउटरमा हाल्ने हो है। अब हजुरहरूले यो राउटरमा हाल्दाखेरि कसरी हाल्नु पर्यो भनेदेखि यसको यहाँनिर पछाडिपट्टि एउटा यहाँ बिर्को छ, यो बिर्कोलाई हजुरले यहाँबाट ओपन गर्ने, केही छैन, सिम्पल छ, इजी छ। त्यसपछि यहाँ हजुरले ट्रे देख्न सक्नुहुन्छ, एउटा सिम हाल्ने ट्रे हुन्छ। यो सिम हाल्ने ट्रेमा चाहिँ हजुरहरूले यहाँ काटिएको भागको यहाँ चिन्ह दिएको हुन्छ, सिमको साइजको चिन्ह, त्यस्तै हिसाबमा ट्याक्कसँगले यो सिमलाई निकालेर यसमा हालिदिने, हालिदिएर यसलाई कभर लगाइदिने। त्यति गरिसके पछाडि यसको काम सकियो है। यो सिमको नम्बर यहीँनिर लेखिदिएको हुन्छ होइन, यी सबै यहीँनिर चाहिँ जुन मोबाइलमा चलाउने सिम हो भने यो सिमको नम्बर चाहिँ यहाँनिर राउटरमा लेखिदिएको हुन्छ है। तपाईँहरूकोमा मानिलिउँ पछि रिचार्ज गर्नु पर्यो भने तपाईँहरूले यो सिममा होइन यो सिममा रिचार्ज गर्नुभयो भने फेरि एकैचोटि यसमा 250 जिबी आयो, यसमा 5 जिबी आयो। तपाईँले जहीँ पनि जहिले पनि यो सिमलाई चाहिँ सेभ गरेर राख्नु पर्यो मोबाइलमा, किनभने यो कागजहरू उकिएर हराउन सक्छ। यो सिम नम्बर याद गर्ने, यही सिममा हो तपाईँले पछि रिन्यू गर्ने भनेको, यो सिममा रिन्यू गर्दाखेरि हुँदैन। अब यो भनेको तपाईँको इथरनेट केबल दिएको छ, हजुरले यहाँनिर लगाएर यसरी यहाँनिर लगाएर हजुरहरूले जहाँ यसलाई ल्यापटपमा भयो आफ्नो डेस्कटपमा भयो यसलाई चलाएर तपाईँहरूले इन्टरनेट चलाउन सक्नुभयो। यसको आवश्यक यदि छ भने, छैन भने यसको पनि काम आएन। अब यो एन्टिना छ, यो एन्टिना हजुरले दुइटै सेट गरिदिनुहोस् मजा यसरी। अब हजुरले घरमा यो इन्स्टलेसन गर्दाखेरि एउटा तपाईँले सबैभन्दा थाहा पाउनुपर्ने मुख्य कुरा के हो भनेदेखि यो चाहिँ भनेको हजुरले आफ्नो घरमा लगेर चलाउँदै हुनुहुन्छ भने तपाईँले मान्नु एनसेल सेन्टर या सिम विक्रेताकोबाट किन्नुभयो, त्यहीँ अलि ओरतिर ल्याएर चल्छ चल्दैन भनेर प्याट्टै खोलेर अन नगर्नु होला, किनभने तपाईँको त्यही सेम एउटै लोकेसनमा हजुरको घर पनि छ अनि त्यही सेम लोकेसनबाटै तपाईँले किन्नुभयो भनेदेखि त त्यही एउटै टावरले तपाईँहरूको घरमा पनि त्यहाँ पनि काम गर्ने हुँदा केही फरक त पर्दैन। मानिलिउँ हजुरले अब अलिक टाढाबाट भनेको तपाईँको घरमा भएको जुन एनसेलको टावर चाहिँ बेग्लै छ अनि तपाईँले यो किनेको ठाउँको टावर चाहिँ बेग्लै छ भने हजुरले त्यो ठाउँमा किन्नु भएर अलि वरतिर आएर त्यहीँनिर चाहिँ यसलाई अन गर्नुभयो भनेदेखि त्यहीँको नेटवर्कमा यो सेट हुन्छ अनि तपाईँले घरमा ल्याएर खोल्नुभयो भने यो चल्दैन। तसर्थ हजुरले जहीँबाट किने पनि, चाहे एनसेल सेन्टर चाहे एनसेल सप, जहीँबाट किने पनि यसलाई सिधै अन चाहिँ भनेको हजुरले घरमा ल्याएर मात्रै अन गर्नुहोला। घरमा ल्याएर अन गरिसकेपछि किनभने तपाईँको त्यो पर्मानेन्ट ठाउँ भयो जहाँ तपाईँले चलाउने त्यहीँको टावरले यसलाई समायो। त्यसरी समाइसके पछाडि तपाईँको नेटवर्कमा कहिले पनि समस्या आउँदैन। घरमा ल्याएर तपाईँले अन गरिसके पछाडि यसको यहाँनिर हेर्न सक्नुहुन्छ एउटा स्विच पनि छ। कहिलेकाहीँ यो स्विच अफ भयो भने पनि लाइन आउँदैन, यो थिच्नुपर्छ, यहाँ लगाएर लाइनमा हाल्ने हो है। अब साथीहरू यसरी यो बत्ती बलेर यो बत्ती बलिसकेर तिनटै बत्ती बलिसके पछाडि यो वालेनको विशेष गरी बिचको बत्ती जुन सिग्नल छ वाइफाईको सिग्नल जस्तो यो बत्ती बल्यो भने चाहिँ तपाईँहरूको मोबाइलमा यसको नाम देखाउँछ। यहाँनिर हेरौँ है त ल, यहाँनिर देखाइसकेको छ एनसेल _40826 भनेर यहाँ वाइफाईको नाम देखाइसकेको छ। तपाईँहरूको यहाँ पनि यसरी नै वाइफाईको नाम देखाउँछ। त्यसपछि हजुरले त्यहीँनिर सट्टसँगले क्लिक गरिदिने, यहाँनिर पासवर्डको माग्छ, केही गर्नु पर्दैन। यहाँ मुनिपट्टि लेखेको हुन्छ एसएसआइडी नेम माथि छ अनि वालेन की भनेर तल लेखेको हुन्छ, त्यसलाई ठ्याक्कसँगले हालिदिने। यहाँ जे छ त्यही लेख्नु पर्यो है। यहाँ क्यापिटल बी छ भने क्यापिटल बी नै हाल्नु पर्यो। 9D8BC3F5 त्यो कनेक्ट गरौँ। कनेक्टिङ हुँदैछ, कनेक्टिङ भइसक्यो, एनसेलको कनेक्ट भइसक्यो। अब तपाईँले यसरी कनेक्ट गरेर मजासँगले वाइफाई चलाउन सक्नुहुन्छ। एकदमै इजी छ, केही छैन गाह्रो। यसबाट तपाईँहरूले घरमा आफै पनि पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ है। पासवर्ड फेर्नलाई जुन अहिले दिएको पासवर्ड छ यसैलाई पर्मानेन्ट राख्नुपर्छ भन्ने पनि छैन, चेन्ज नगर्दा पनि भयो, गर्दा पनि भयो, तपाईँको विचार हो। गर्नु पर्दाखेरि पनि अरू वाइफाईको जस्तै नै यसको पनि सजिलो छ। यसको भिडियो पनि म तपाईँहरूलाई नेक्स्ट टाइममा फेरि बनाउने नै छु। एनसेलको सिममा डाटा लिएर चलाउँदै हुनुहुन्छ भने तपाईँले यो अहिलेको राउटर चाहिँ ल्याएर चलाउनु भयो भने तपाईँलाई एकदमै राम्रो छ। महिनाको तपाईँको 7000 रुपियाँमा एक वर्षको लिनुभयो भने लगभग कति पर्यो र 12 छक्का 7200, 600 पनि लगभग महिनाको परेन। त्यतिमा तपाईँले 4-5वटा मोबाइल चलाउन पाउनुभयो। एउटै मोबाइलमा तपाईँ 600 रुपियाँ डाटा किन्दै हुनुहुन्थ्यो भने अब त्यो 600ले तपाईँको 4-5वटा मोबाइल चलाउन सक्नुभयो। यति भन्दै यिनै जानकारीका साथ आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त बाई।